निर्माणको क्षेत्रमा जुन व्यथिति देखिराखेको छ, यसलाई श्रृङ्खलाबद्ध रूपमा विभिन्न विषयहरूमा वर्गीकरण गरेर हामी लगातार यो सम्बन्धी कुराहरू यहाँहरू समक्ष सम्प्रेषण गरिरहनेछौँ। त्यसकै दोस्रो यो भाग रहेको छ र यो रिपोर्ट अब यहाँहरू समक्ष जो निर्माणकै क्षेत्रसँग सन्दर्भित छ, यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दछु।
ठेकेदारहरूले काम ओगट्ने तर समयमै सम्पन्न नगर्ने पुरानै प्रवृत्ति हो। विशेष गरी देशमा निर्माणाधीन पुलका विषयमा निर्माण व्यवसायीको क्षमतामाथि झनै ठूलो प्रश्न उठ्ने गरेको छ। राजधानीको विष्णुमती स्थित टेकु पुल होस् वा बागमतीको हुलाकी पुल, गुल्मीको बाडीघाट खोलाको पुल होस् वा बर्दियाको बबाई नदीको पुल होस्, यसले ठेकेदार कम्पनी, सरकारी निकाय र नेपाली इन्जिनियरिङ क्षमतामाथि नै प्रश्न उठाइरहेको छ। देशकै बदनाम पप्पु कन्स्ट्रक्सन होस् या कालिका कन्स्ट्रक्सन, सैलुङ होस् या स्वच्छन्द निर्माण, क वर्गका सीमित ठेकेदार कम्पनीले नै देशको विकास निर्माणमा सिन्डिकेट खडा गरिरहेका छन् र यसले कार्टेलिङलाई पनि प्रश्रय दिइ नै रहेको छ। यसै विषयमा संसदको विकास तथा प्रविधि समितिमा समेत प्रश्न उठाइएको छ। आइतबार सम्पन्न बैठकमा समिति सभापति कल्याणी खड्काले देशका विभिन्न स्थानमा निर्माणाधीन पुलको विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङलाई प्रश्न गरिन्।
विष्णुमती नदीको पुलमा प्राविधिक पक्ष एवं गुणस्तरमा कमजोरी भएको साथै निर्माणाधीन अवस्थामा रहेका काठमाडौँको तिनकुने स्थित बागमती पुल, हुलाकी राजमार्ग अन्तर्गतको बागमती पुल, रौतहटको टिकुलिया घाट पुल लगायतका महत्त्वपूर्ण पुलहरूको निर्माणको कार्य तोकिएको समयमा सम्पन्न हुन नसक्नु र प्राविधिक पक्ष एवं गुणस्तरमा कमी हुनुमा सम्बद्ध जिम्मेवार पक्षहरूलाई मन्त्रालयबाट के कस्तो कारवाही गरियो त्यसको विवरण र आगामी कार्ययोजना समेत प्रस्तुत गर्न उपलब्ध गराउन समिति नेपाल सरकार तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ।
जवाफमा मन्त्री नेम्वाङले हाल देशभरि 1500 पुल निर्माणाधीन अवस्थामा रहेको बताए। ती पुलहरू निजी क्षेत्रले नै निर्माण गर्ने भन्दै उनीहरूको क्षमतामाथि पनि प्रश्न उठाए। मन्त्री नेम्वाङले पुल निर्माणमा बजेटको पनि समस्या हुने गरेको दुखेसो गरे।
1500 भन्दा बढी पुलहरू त निर्माणाधीन अवस्थामा छन्। हाम्रो क्षमता लगानीको दृष्टिकोणले होस् वा हामीले कार्यान्वयन गर्ने निकायको दृष्टिकोणले होस् वा यो पुल निर्माणमा निजी क्षेत्रलाई हामीले सहभागी प्रमुख रूपमा गराउँछौँ। हाम्रो आफ्नै राज्यको कुनै निकाय छैन। त्यसो भएकोले निजी क्षेत्रलाई यो पुल निर्माणमा सहभागी गराएर अगाडि लाने क्रममा नेपालमा अहिलेसम्म विकसित भएका निजी क्षेत्रका निर्माण व्यवसायहरूको क्षमता कुनै पनि कुराले यो सम्भव छैन। हामी वर्षै पछि माग र आवश्यकताको आधारमा डिटेल डिजाइनहरू गर्दै निर्माणमा रकमहरू विनियोजन गर्दै रकम पनि 12-13 लाखदेखि लिएर रकमहरू आवश्यकता अनुसार बाँडफाँड गर्दै 1500 भन्दा बढी पुलहरू त हामीले डिपिआर गर्ने निर्माणको क्रममा राखेका छौँ। हाम्रो क्षमता दुईटा सबै दृष्टिकोणले कार्यान्वयन गर्ने निकायको दक्ष जनशक्तिको हिसाबले मन्त्रालय अन्तर्गत रहेका निर्माण गर्ने निजी व्यवसायीको क्षमताको दृष्टिकोणले र मुलुकमा हामीले वर्षैपछि पुल निर्माणमा निर्धारण गर्ने मुलुकको बजेटको हिसाबले हामी वर्षमा 200 देखि 300 पुल निर्माण गर्न थालेका छौँ। 200 देखि 300 पुल निर्माण गर्ने हाम्रो तिनटै दृष्टि क्षमताबाट हामी यो अवस्थामा छौँ। थालिएका निर्माण भएका पुलहरूलाई रुग्णहरूलाई यथाशक्य छिटो छरितो निर्माण के गरेर गर्न सकिन्छ हामीले मन्त्रालयमा छलफल सुरुवात गरेका छौँ। हामीले समीक्षा पनि गऱ्यौँ। त्यस्ता पुलहरूको लिस्ट अघि यहाँ उठ्यो, यहाँ छलफलमा अघि मान्य सदस्यज्यूले उठाउनु भएका छन्। के कति छन् देशभरि ठुल्ठुला यस्ता रौतहटको बागमती पुलदेखि लिएर कमला पुलदेखि लिएर यी काठमाडौँका पुलदेखि लिएर महत्त्वपूर्ण पुलहरू के कति देशभरि रहेका छन् जो रुग्ण अवस्थामा रहेको छन्, जसलाई नीतिगत रूपमा टुङ्ग्याएरै बजेटको अभावमा होइन, नीतिगत रूपमा टुङ्ग्याएरै त्यसलाई त्यस्ता आयोजनाहरूलाई छिटो छरितो गरेर निर्माण गर्नुपर्दछ भन्ने कुराहरूमा मन्त्रालय सजग छ।
लकडाउनको समयमा राजधानीका सडक चिटिक्क पारेको भन्दै प्रशंसा समेत बटुलेका मन्त्री स्तरबाटै आफ्नो मातहत नेतृत्वमाथि प्रश्न उठ्नु गम्भीर विषय हो। तर उनले आफ्नो मन्त्रालयमा धेरै इन्जिनियर र दरबन्दीको अभाव रहेकाले पनि काम गर्न अप्ठ्यारो भएको बताए।
मन्त्रालयसँग भएको दरबन्दीमा 13 जना त सुईहरू फर्स्ट क्लासको दरबन्दी खालिस तपाईँको डी भनौँ न सेकेन्ड क्लासका हाम्रा इन्जिनियरहरू 40 जना रिक्त छ अहिले पनि हाम्रो स्थायी दरबन्दीभित्र। स्थायी दरबन्दी छ, मान्छे छैन, लोकसेवाबाट परिपूर्ति हुन सकेको छैन। इन्जिनियरहरू अहिले 116 जना इन्जिनियरहरू खाली छ स्वीकृत स्थायी दरबन्दीभित्र पनि। त्यसदेखि अब अस्थायी दरबन्दी हामीले यो वर्षको स्वीकृत गरेको हामीले करारमा नियुक्त गर्न सकेनौँ। अब यो आउने आर्थिक वर्षमा पनि हामीले प्रस्ताव क्याबिनेटमा लगिसकेका छौँ, अब यो आउँछ। तर समस्या यस्तो छ, सब इन्जिनियरहरू 150 जना हाम्रो दरबन्दीभित्रको पनि सब इन्जिनियरहरू खाली छ। त्यसो भइसके पछाडि हामीले ध्यान दिएका छौँ, विगतमा सक्दो हुन त हामी अहिले त कोरोनाको महामारीमा पऱ्यौँ, तरै पनि के हो भन्दाखेरि दरबन्दी दक्ष जनशक्तिको अभावबाट मान्यज्यूहरूले महसुस गर्नुभएको छ, ठाउँ ठाउँमा डिभिजनमा इन्जिनियर छैन कराउनु भएको छ, भन्नुभएको छ, मन्त्रालयको ध्यान आकर्षण गराउनु भएको छ, विभागको ध्यान आकर्षण गराउनु भएको छ। हामीले मन्त्रालय अन्तर्गत तत्त ठाउँमा दक्ष जनशक्ति पठाउन नसकेका कारणका कारण पनि समयमा अलिकति कामलाई अवरुद्ध गर्ने कामहरू, अलि धेरै कामहरू आउटपुट आउन नसक्ने कामहरू पनि भएका छन्।
विकास निर्माणमा ठेकेदारले निकै ठूलो बदमासी गरेका छन्। सरकारभन्दा ठेकेदार बलिया हुँदै गएका छन्। देश सरकार वा ठेकेदार कसले चलाएको हो भन्नेमा नै दोधार देखिन्छ।
नेपालको विकास निर्माणको प्रक्रिया नै यस्तै हुन्छ कि हामीले बुझिरहेको छैनौँ। अब जहाँ हेरे पनि नेपालमा हुनु चाहिँ हजुरहरू यहाँ मूलपानीमा आउनुभएछ, अन्त हेर्दाखेरि पनि विकास निर्माण चाहिँ यस्तै देखिन्छ। देश चाहिँ नेताहरूले अथवा राज्य सरकारले नचलाएर ठेदारले चलाए जस्तो देखिन्छ। ठेदारलाई इच्छा लाग्यो भने काहीँ बनाए पनि देखिन्छ। अब हाम्रोतिर हेर्नुहोस्, अब मान्छे हराउने खालका खाल्डाहरू छन्। अब बजेट हाल्या भने सुनिया छ, बजेट परेर पनि काम नभए देखिन्छ। अब यो खोइ कसलाई भन्ने हो।
यता ठेकेदार कम्पनीहरूको क्षमतामाथि प्रश्न उठाउनेमा भौतिक पूर्वाधार तथा यातायात सचिव देवेन्द्र कार्की पनि छन्। लामो समय भौतिक पूर्वाधार मन्त्रालयमा काम गरेका उनले ठेकेदारले आयोजना स्वीकृत गर्न दबाब पनि दिने गरेको बताउँछन्।
बजेट पनि कम छ हामीसँग, पर्याप्त बजेट छैन। अहिले 47,50,000 लिएर वर्षभरि पुल बनाऊ भनेर त्यति उपयुक्त नहोला। र हाम्रो अघि नै जनशक्तिको कुरा गर्नुभयो, जनशक्ति हाम्रो निर्माण व्यवसायीहरूसँग नि क्षमता छैन। त्यो सबै पुलहरू चाहिँ निर्माण व्यवसाय ओगट्ने मात्रै हो, उहाँहरूको त्यो क्यापासिटी छैन। हाम्रो आफ्नै क्यापासिटी पनि हाम्रो यति म्यान पावरहरू यति कम छन् कि अब अघि नै भन्नुभयो उहाँले, एउटा डिईले कतिवटा जिम्मेवारी, एउटा इन्जिनियरले कतिवटा जिम्मेवारी, एउटा इन्जिनियरकोमा चाहिँ 50-60वटा पुल होला सुपरभिजन गर्नुपर्ने, न त त्यहाँ राम्रोसँग अनुगमन हुनसक्छ, न केही क्वालिटीहरूको चेक हुनसक्छ। त्यस कारण पुल निर्माणमा चाहिँ यो हिसाबले गयौँ भने हामी कहीँ पनि पुग्दैनौँ। अब आर्बिट्रेसनमा भएको कुरा, टेकुकै पुलको कुरा भनिहाल्नु उहाँले। अब आर्बिट्रेसनमा छ त्यो टेकु पुल न भत्काउन सकिन्छ अहिले, न चलाउन सकिन्छ। अब त्यो त्यस्तै रहन्छ जबसम्म फैसला हुँदैन। हामीले चाहिँ अब त्यो काम त्यसलाई चलाउन दिने भन्ने पनि हुँदैन। फेरि त्यो यहाँहरूको जानकारीको लागि काम सकिसकेपछि तेरो यो ठिक छैन भने होइन, काम गर्दा गर्दै भनेको त्यसमा विभिन्न प्रमाणहरू, विभिन्न चिठीहरू त्यहाँ देखिन्छन्, अटेर गरेरै बनाएको हो। र अहिले चाहिँ मेरो यसलाई चाहिँ टेस्ट गरिदिनु पऱ्यो, न भइहाल्छ कि भनेर भएन। हामीले जुन क्षमताको भनेर बनाएको त्यो त बनाउनु पऱ्यो नि। अहिले चल्छ कि ल टेस्ट गरिदिउँ, टेस्ट गर्ने एक्सेप्ट गर्ने भन्ने कुराहरू चाहिँ हुँदैन, विवाद नै त्यहीँनिर हो। त्यस कारण त्यो आर्बिट्रेसनमा छ। त्यस कारण यी कुराहरू सामान्य केही समस्याहरू छन्, केही हाम्रा पक्षका कमजोरीहरू छन्, त्यसलाई हामी सुधारेर जाने नै छौँ।
यस्तै पप्पु कन्स्ट्रक्सनले जिम्मा लिएर काम अलपत्र पारेको विष्णुमती खोला स्थित टेकु पुलबारे सडक विभागको भनाई यस्तो रहेको छ।
विष्णुमती पुलको कुरा गर्दाखेरि वास्तवमा यो सम्पूर्ण मान्यज्यूहरूलाई थाहा छ, यो चाहिँ सडक विभागले निर्माण गरेको पुल होइन। एडिबीको आयोजना, एडिबीको ग्रान्ट सहयोगमा, अनुदान सहयोगमा एउटा काठमाडौँ दिगो सहरी विकास आयोजना भन्ने अफिस थियो। त्यो अफिसमा कन्सल्ट्यान्टहरू राखेर यो पुल चाहिँ निर्माण गरेको थियो। एडिबीको त्यो ग्रान्ट क्लोज भएर त्यो अफिस खारेज भएको कारणले अब बाँकी कसलाई दिने भन्दाखेरि सडक विभागलाई दिने भन्ने हिसाबले आउँदा हामीले सबै कागजपत्र हेर्दा त्यो पुल स्वीकार गर्ने नगर्ने अवस्थामा आइपुग्दा कन्सल्ट्यान्टले यो पुल स्वीकार गर्न हुँदैन भनेर लेखेको पत्र भएपछि यहाँको त्यो टेन्डनको थिकनेस चाहिँ सानो छ भनेको भएपछि हामीले स्वीकार गर्न नसकेको हो। अनि सडक विभाग अघि मान्यज्यूहरूले कुरा उठाउनु भएको थियो, हल्का सवारीलाई भए पनि चल्न दिने कि भनेपछि यो केस पनि अहिले आर्बिट्रेसनमा भएको, मुद्दा मामिलामा भएको र हामीले त्यो खोल्न दिँदा कन्ट्र्याक्टरले त्यो पुल त स्वीकार गरिसक्यो, अब त गाडी त चलिसक्यो भनेर त्यो एउटा हामी हार्ने सम्भावना हुने पोइन्ट हुँदाखेरि हामीले गाडी छोड्न नसकेको हो। त्यसको टेस्ट पनि भएको छैन। भोलि हल्का छोड्दा एक्सेप्टेन्स हुने, अब भारी छोडेर पुरा रूपमा लिउँ भन्दाखेरि चाहिँ त्यसको आर्बिट्रेसनमा भएको कारणले ठ्याक्कै हामीले टेस्ट गरेर पनि लिन नसकेको भएको हुनाले सञ्चालन गर्न नसकेको अवस्था हो।
भौतिक पूर्वाधारका क्षेत्रमा ठूलो समस्या छ। त्यसमा ठेकेदार, सरकारी निकाय, इन्जिनियर तथा कन्सल्ट्यान्ट कम्पनी सबैको दोष उत्तिकै छ। त्यसो भए यी समस्याको समाधान कसरी हुन्छ त?
नम्बर 1, हामी योजना बनाऊँ हरेक विभाग मन्त्रालयको कि यो पञ्चवर्षीय योजनाभित्र पञ्चवर्षीय योजनाले फ्रेम गरेको विकास निर्माणका जति कामहरू हुन् ती मेरो मन्त्रालय मेरो विभागभित्र कति परेका छन्, त्यो परेको आधारमा 5 वर्षको योजना बनाऊँ। प्रत्येक वर्ष खरिद योजनामा साउन महिनाभित्र खरिद योजना कम्प्लिट बनाएर राखौँ। त्यस्तै पऱ्यो भने त्यसमा परिमार्जन गरौँ, नभए नगरौँ। खरिद गरेर बचेको पैसालाई अर्को ट्रान्सफर गरौँ, त्यो जबरजस्ती खर्च गर्नुपर्छ भन्ने कुरा नगरौँ। इन्जिनियर परामर्शदाता साथीहरूले क्वालिटी भनेको के हो भन्ने कुरा राम्रोसँग बुझौँ र इन्जिनियरिङ डिजाइन र क्वालिटीमा कुनै पनि माथिल्लो मान्छेको भनेको कुरालाई कम्प्रोमाइज नगरौँ, त्यो दबाबलाई सहौँ, त्यो चाहिँ सहनै पर्छ पेसागत रूपमा। यति कुरालाई हामीले गऱ्यौँ भने अनि नियम कानुनहरू चाहिँ खरिद ऐनहरू अहिले नियमावली संशोधन गर्ने कुराहरू उठिरहेका छ, यसलाई एकदम सरलीकरण बुझिने भाषामा चाहिँ यसलाई स्पष्ट रूपमा बनाइदिउँ, यसलाई जटिल बनाउने कुरातिर नलागौँ। यो विकासको बाटो कुनै गाह्रो अप्ठ्यारो छैन, यो अलिकति हराएको मात्रै हो, यो सँगेर जान सक्छ।
हो, समस्या सबैतिर छ। कमिसन र राजनीतिक आडमै हुने बदमासीका कारण नै निर्माण क्षेत्र अन्यलमा परेको हो। त्यसलाई चिर्नु नै निर्माण क्षेत्रमा अबको चुनौती हुनेछ।
हवस् त, आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।